यता आऊ त यार, यार। त्यसबाट त कहिले आइपुगेन?
हजुर, अब 2-4 दिन भयो भर्खरै आउँदैछु।
अरे हाँस्छ के छ के छ?
ए, एकदम ठिक छ साथी।
अनि यसो विदेशतिर त कस्तो छ हौ?
विदेशतिर अब त्यस्तै त हो नि, मरुभूमि अब त्यस्तै ठाउँहरू थियो, काम गर्न सकेन, घामको ताप त्यस्तै, त्यही भएर आइयो। हजुर, म त अब त्यस्तै हो, छुट्टीमै भन्नु पर्यो।
छुट्टीमा हो? कति महिनाको छुट्टी हौ?
अब छुट्टीमा त्यही 2 महिनाभन्दा बढी दिँदैन, त्यस्तै त हो नि, परदेशीको पीडा कसले बुझ्छ र।
त्यही हो। अनि के छ त? अनि यो बाजीको चुनाव त अब फागुनमा छ, नजिकै आइसक्यो होइन? कस्तो विचार छ, के छ?
हजुर हजुर
अनि भोट केमा दिने विचार छ? यो बाजी चुनाव आउँदैछ होइन, चुनावको एकदमै हलचल बढिरहेको छ गाउँतिर होइन, केमा दिने विचार छ यो बाजी?
हजुर। अब दिन त अब मलाई त होइन, मेरो विचारले त अब सबै अब देश बनाऊ, अब जनताहरूकै भलोमा चाहने म चाहिँ अब त्यस्तै हो नि त। अब अरू यो नेताहरूले त सबैले खाने दाल भात गाउँमा जस्तो त लागि त त्यसको लागि चाहिँ आएको होइन। किन
भनेपछि नयाँलाई दिउँ होइन?
हजुर, अब आउने युवाहरूले पनि केही गर्छु भनेर आँट गरेका छन्।
हो,
पहिलाको युवाहरू पुस्ता भन्नेहरूले त अब त्यस्तै लुटेर गइहाले। अब देख्नु भइहालेछ केपी चाहिँ अब केपीहरूकै बारेको तपाईँहरूले पनि बुझिसक्नु भएको छ।
गइहाल्यो हो। त्यही त। अब पुरानो दललाई त अब के दिनु होइन, पुरानो दलको त हामी देखेका छौँ, अब पुरानो दललाई त हामीले दिएर जिताएको पनि हो होइन।
हजुर हजुर
अब हामीले आउने नयाँलाई चाहिँ हामीले जिताउनुपर्छ क्या। अनि के छ, केमा दिने विचार छ त्यो बाजी? नयाँ त नयाँ होइन, अब छ नि, धेरै छ नि होइन।
हजुर। मैले सुन्दै आएको अब काठमाडौँ अब नगरपालिकामा पनि अहिलेसम्म बालेनले चितवनमा रवि लामिछानेले होइन, अहिलेसम्म मैले धेरै सुनेको पनि छु उहाँहरूको प्रचार प्रसार, उहाँहरूले गरेका राम्रा कामका होइन, अब धेरै वातावरण पनि स्वच्छ देखेँ मैले आउँदाखेरि काठमाडौँमा। मैले त्यही भएर मैले अहिले चाहिँ घन्टीमा दिने निदो गरेँ है साथीभाइले चाहिँ। अनि भन्नुहोस्, तपाईँ चाहिँ अनि केमा दिने विचार गर्नुभएको छ नि अहिले?
तपाईँले विचार त घन्टीमा दिने विचार गर्नुभएछ होइन।
हजुर
अब हामीले सबैभन्दा मेन कुरो के हेर्नुपर्छ भने हाम्रो देशलाई चाहिँ कसले चाहिँ अब चलाउन सक्ला होइन, हामीले विशेष त्यो व्यक्तिलाई हेर्नु पऱ्यो क्या, जो चाहिँ एकदमै एकदमै चलाउन सक्ने योग्य भएको व्यक्तिलाई चाहिँ हामीले हेर्नु पऱ्यो क्या।
हजुर,
अनि हामीले यस्तो हो क्या साथी, हामीले घन्टी सन्टीमा नजाउँ होइन।
मैले पनि त्यही नै सोच्दैछु। हजुर
यो बाजीको नयाँ युवा पुस्ता हाम्रो हर्क साम्पाङ छ नि, थाहा होला नि तपाईँलाई हर्क साम्पाङ।
हजुर, मैले नि उसको नाम, उहाँको नाम चाहिँ सुन्दै आएको पनि छु।
ओ
उहाँले पनि धेरै राम्रो काम गरिराख्नु भएको पनि छ।
हर्क साम्पाङ व्यक्ति चाहिँ यस्तो व्यक्ति हो कि उहाँले चाहिँ सबैको मनमुटुमा बस्न सफल होइन, राम्रो काम पनि गर्नुभएको छ उहाँले, जनताले चाहेको कुरा उहाँले गर्नुहुन्छ।
हजुर,
अनि हामीले चाहिँ यो बाजी माटोमा दिनुपर्छ है।
माटोमा भन्दाखेरि पनि अब सबै अब जनताहरूले के कुरा गर्छन् होइन, अहिले माटो भनौँ ल, कहीँ हिँड्छन् बाटोमा भन्लान्, यता भन्लान्, उता भन्लान्, फलाना भन्लान्।
ओइ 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 रन्डा।
साथी यस्तो यस्तो यस्तो, अब यता सुन्नुहोस् मेरो कुरा ल, यो माटो बिना अन्न फल्छ?
अब यस्तै हेर्नु, तपाईँले भन्नुभएको नि सही कुरा, तर माटोमा अन्न फल्छ त भन्नुभयो, तपाईँले राम्रो आम्दानीको गर्नको लागि तपाईँले त्यो उक्त ठाउँै पाउनु भएन भने तपाईँको माटोले पनि के काम गर्न सक्छ त हौ?
ल ल ल ल, तपाईँको कुरा मैले काटेको जस्तो लाग्यो होइन, काटेको जस्तो भयो। माटो बिना अन्न फल्दैन। यता सुन्नुहोस्, तपाईँ अहिले कहाँ हिँड्नु भएको छ?
भन्नुहोस्।
माटो हिँड्नु भएको छ नि, यो धरती हो नि, यो माटोले बनेको माटोमा हिँड्नु भएको छ।
माटोमा हो हो,
माटो बिना यहाँ कुनै पनि कुराहरू जुन फल्ने अन्नहरू यहाँ फल्दैन।
भन्नुहोस्।
माटो बिना केही पनि हुनेवाला छैन। यही बाटोले हामीले माटोलाई भोट अवश्य दिनुपर्छ। ओके?
ना साथी, तपाईँले गलत प्रचार प्रसार बुझ्नुभयो, किनभने तपाईँको माटो मात्र छ, उपयुक्त ठाउँ तपाईँले पाउनु भएन, तपाईँको बजार भेट्नु भएन भने तपाईँले उपयुक्त सामान त्यसको लागि पनि मलजल चाहिएला। अब जस्तै तपाईँको लागि उताबाट विदेशी पर्यटकहरू आउनको लागि आफ्नो जस्तै यो जनता जनता मिलेर सबै एक एक थोपा गरेर त पानीबाट एक एक थोपा गरेर त समुद्र बन्ने हो त।
हो,
तपाईँको यही माटो मात्र भएर नि तपाईँको आम्दानी हुन्छ? हुँदैन नि।
माटो बिना कुनै किसिमको आम्दानी हुँदैन।
किन हुँदैन?
सोच्नुहोस्, सोच्नुहोस्, आफ्नो सोच्नुहोस्, दिमागमा सोच्नुहोस्।
किन हुँदैन? किन हुँदैन? अहिले माटो मात्र भनेर हुन्छ, तपाईँको पुस्तामा पछि माटोले केही काम गरेन भने तपाईँ के गर्ने?
माटो बिना यो पेटमा छ नि, माटो बिना यहाँ अन्न भरिँदैन नि साथी। यस्तो कुरा गरे घन्टा के अरे घन्टी छ नि, घन्टी बट्याङ बट्याङ गरेर अन्न आउँछ?
साथी
आउँदैन नि।
तपाईँ
माटोमा जोतकोट नगरेसम्म अन्न बाली फल्छ?
ए तपाईँको यही माटोको लागिले पछि गएर पानी पर्दैन भने गएर त्यो मन्दिरमा गएर तपस्या, पानी पारिदिनुहोस्, पानी पारिदिनुहोस् भनेर नआउनु नि साथीहरू, घन्टी बजाउनु।
ल, घन्टी हल्लाएर मन्दिर हुँदैन।
तपाईँ पछि आएर पानी पार्दैन, ए जिउ जिउ गर्दै आएर।
यस्ता कुरा गर्छ यार। ए ठुलो कुरा यता यता।
आहा,
यार, तपाईँ त ठुल्ठुलो कुरा गर्ने भयो त, विदेश गएर त के हो यार?
त्यो विदेशमा बस्यो भने ठुलो कुरा गरेको होइन साथी। तपाईँ माटो माटो भने तपाईँ माटोकै कारणले पछि पानी पर्दैन, जिउ गर्दै पानी पारिदेऊ भन्न त आउने होला नि।
यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस् न, यता आउनुहोस् न।
यस्ता नेपालका कुकुरका कुरा नगर्नुहोस् हामीसित।
तपाईँ विदेश गयो भन्दा के ठुलो कुरा गरिदिने? हामी गाउँले मान्छेलाई
होइन नि त, सबै मिलजुल गरेर अलिकति जसले अहिले आउने पुस्ताले राम्रो काम गर्छ भनेर त मैले पनि भोट हाल्न घन्टीमा आएको।
मिलजुल
तपाईँले बिच बाटोमै बोलाएर माटोमा भन्दैछ, मलाई रिस उठ्दैन?
हो, त्यही वास्ताले माटोमा भोट दिनुहोस्। यदि तपाईँले माटोमा भोट दिनुहुन्छ भने यो सबै कुरो माटोबाट नै आउने कुराहरू हो के।
यो असम्भव कुरो, मबाट हुन सक्दैन साथी है, मबाट हुन सक्दैन। अब आउने नयाँ पुस्ताले के गर्छ कि भनेर म आएको हो, म को माटो भनेर आएको होइन। म आउन त म बाटोमै आएको, माटोमै थियो, तर यो हुन सक्दैन साथी।